तपाईलाई the dark टेल्समा स्वागत छ। आज पनि मैले तपाईको माझमा रोचक तथा अलौकिक भिडियो ल्याइसकेको छु। आजको घटनाको शीर्षक सुन्ने साथ तपाईलाई सुनौँ सुनौँ लाग्नेछ। आजको घटना धेरै उत्कृष्ट छ। आज the dark टेल्सको एपिसोड 4 मा तपाईलाई स्वागत छ। ढोका खुल्ला छ भने बन्द गर्नुस् र झ्याल पनि खुल्ला छ भने बन्द गर्नुस्। कानमा एयरफोन लगाएर सुन्नुहोस्। आजको घटना खतरनाक हुनेवाला छ। जाम अब हाम्रो शीर्षकतर्फ। वीर खेलाउँदा 12 पुस्ता सखाप। ल जाम त। धेरै वर्ष अगाडिको कुरा हो। म र मेरा 3 साथीहरू ट्रेकिङको लागि घुम्न गएका थियौँ। ट्रेकिङ जाँदा क्रममा हामीले जङ्गलमा हुँदै जानु पर्थ्यो। त्यस दिन हामीले पुग्ने ठाउँ नपुग्दा फेरि हामीले त्यही नजिक विश्राम स्थलको ठाउँ देख्यौँ। त्यही केही 5-10 मिनट अगाडि त्यहाँ एउटा घर रहेछ। त्यस घरमा गएर हामीले बास माग्यौँ। आज राति परिसक्यो, अब यस जङ्गलको बाटोमा हामी राति नहिँडौँ भनेर तपाईँको घरमा बास माग्न आएका हौँ, के हामीलाई तपाईँ बास दिनुहुन्छ भनेर हामीले सोध्यौँ। उता ठुलो दाई हुनुहुन्थ्यो, हामीलाई उहाँले बास दिन्छु, रातिमा जङ्गलको बाटोमा हिँड्नु हुँदैन, तपाईँहरू सही गर्नुभएछ यता आएर, ल आउनुहोस् त, हिँड्नुहोस् कोठामा, दाइले भन्नुभयो। र हामी तिनैजना हामी साथी गयौँ। म र मेरा 3 साथीहरू कोठामा गयौँ र दाइले पछि डाक्नुभयो। दाइले डाकिसकेपछि हामीले गयौँ र खाना खायौँ। त्यसपछि दाइले र मेरा 3 साथीहरूले सँगै खाना खाएर भ्यायौँ। त्यसपछि के अहिले छिटो सुत्ने ओछ्यानमा गएर भनेर हामीले आगो बालेर दाइसँगै कुरा गर्ने निर्णय गऱ्यौँ। त्यसपछि हामीले आगो बाल्यौँ र बाहिर दाइसँग बसेर केही कुरा गर्न थाल्यौँ। त्यसपछि कुरा गर्न थालेपछि दाइले हामीलाई सोध्नुभयो, के तपाईँलाई वीरको बारेमा थाहा छ भनेर सोध्नुभयो। सबैजना इच्छुक भए। त्यसकारण यो सुन्ने साथ तपाईँलाई इच्छुकता लाग्छ। ल कोही कोही साथीले भन्नुभयो, वीर त हाम्रो मूल देउता हुन्, हामीले उनीहरूलाई पुज्छौँ भने कोही साथीहरूले कसै कसैको यस्तै जवाफ आयो। र मलाई चाहिँ थाहा थिएन। मलाई यस्तो बारेमा जान्न धेरै इच्छुक लाग्थ्यो। त्यसकारणले मैले छिटोभन्दा छिटो दाइलाई सोधिसकेँ, दाइ के हो त वीर भनेको भने। तपाईँहरूलाई म कहानी बताउँछु भन्नुभयो दाइले। त्यो कहानी 50 वर्ष अघिको कहानी हो भन्नुभयो। झनै मलाई इच्छुकता लाग्यो, के होला त कहानीमा। तपाईँलाई पनि इच्छुकता लागेछ भने कमेन्ट गर्नुहोस्। त्यसपछि दाइले भन्नुभयो, 50 वर्ष अगाडि यस गाउँमा बस्नका लागि एक परिवार आएको थियो। त्यस परिवारमा बुवा, छोरी र एउटा छोरो रहेछ। छोरीको नाम सीता रहेछ भने छोरोको नाम चाहिँ निखिल थियो। निखिल 17 वर्षको उमेरको सानो बालक नै थियो। उसको दिदी चाहिँ 22 वर्षकी ठुलै थिए। अब के भयो त होला कथामा, तपाईँलाई पनि सुन्न इच्छुकता हुनुहुन्छ होला। अब म सबै तपाईँलाई कथा मार्फत छु। अब त्यसपछि के भयो त? 50 वर्ष अगाडिको कुरा हो। त्यस बेला निखिलको दिदी सीता बिरामी भइसकेकी रहेछ। त्यसकारण बिरामी भएकोले निखिलको बुवाले उसलाई धामी झाँक्रीकोमा लग्नुभयो। पहिलाको विश्वासमा अस्पताल भन्ने केही थिएन, पहिलाको विश्वासमा धामी झाँक्री थियो। त्यसपछि निखिलको बुवाले निखिलको दिदीलाई झाँक्रीकोमा लग्नुभयो र झाँक्रीको नियत हेर्दा ठिक नमानेर आफ्नी छोरीलाई फिर्ता ल्याउनु भयो र ल्याउँदा फेरि झाँक्रीलाई गाली गर्नुभयो, किन ढिलो गर्नुभएको, राम्रोसँग गर्न आउन्न भने नगर्नुहोस्, छोडिदिनुहोस् यस्तो काम भनेर निखिलको बुवाले भन्नुभयो। र धामी झाँक्रीले कहाँ छिटो हुन्छ र, ढिलै हुन्छ भन्नुभयो। त्यस कारणले झाँक्री धेरै रिसाउनु भएको थियो। निखिलको बुवा पनि धेरै रिसाएर घर फर्किनुभयो। त्यसपछि घर फर्किनुभयो र खाना खानुभयो र राम होइन होइन सरी है साथीहरू, निखिल र सीता आफआफ्नो कोठामा सुत्न गए र निखिलको बुवा पनि आफ्नो कोठामा सुत्नु जानुभयो। त्यसपछि तिनीहरूले के भन्थे र, उनीहरू के भन्थे रे भन्थे, उनीहरू निकै उत्कृष्ट थिए। त्यसपछि जानुभयो सबैजना आफआफ्नो कोठामा। सुतिसकेपछि केही समयपछि निखिलले राति सुतेको बेला आवाज सुन्यो। त्यो आवाज म उसको दिदीको आवाज थियो। मलाई छोड, मलाई छोड दे भन्ने आवाज थियो। छिटो निखिल तल गयो र हेऱ्यो, सीतालाई कुनै अदृश्य शक्तिले तानिरहेको थियो, तर सीता यता आउन खोजिरहेकी थिइन्। त्यसपछि सिधै निखिल गएर त्यस अदृश्य शक्तिलाई समात्यो। अदृश्य शक्तिलाई समात्ने साथ त्यो निखिल काप्न लाग्यो। काप्न लागेपछि निखिलकी दिदी सीतालाई त्यसले अदृश्य शक्तिले तान्न छोड्यो र यता आई। त्यसपछि निखिलको बुवा पनि आउनुभयो र निखिलको बुवा र सीता सँगै बस्नुभयो। त्यसपछि हाम्रो निखिल चाहिँ यता कामिरहेको थियो, अदृश्य शक्तिलाई समाते जस्तो धेरै कापिरहेको थियो निखिल। त्यसपछि केही समयपछि ऊ एक्कासी कमजोर भएर त्यहीँ ढल्यो। त्यसपछि ऊ काप्न छोड्यो। त्यसपछि काप्न छोडेपछि निखिलले त्यसपछि उसको बुवाले र सीताले यता ल्याउनु भयो। त्यसपछि निखिलको दिदीले र बुवाले यता ल्याइसकेपछि सोध्नुभयो। सोधिसकेपछि मलाई केही थाहा छैन भनेर निखिलले जवाफ दियो। त्यसपछि निखिलको बुवाले सोच्नुभयो, कतै यसलाई देउता लाग्यो होला, कुल देउता यस्तै केही लाग्यो होला भनेर सोच्नुभयो उसको बुवाले। तर उसलाई त लास्टमा के भएको होला साथीहरू, थाहा छ? थाहा छैन। अब म तपाईँलाई भिडियो मार्फत भन्छु। त्यसपछि त्यस रात सबैजना सुते र भोलि बिहान घाँस काट्न गएको बेला निखिल काप्न थाल्यो। त्यस बेला कापेको बेला निखिलको आवाजबाट तैँले मेरो कुल देउतालाई नष्ट गर्न आएको होस्, तैँले नष्ट गर्न आएको होस्, कुल देउतालाई छोड्दे छोड्दे भन्ने आवाज आइरहेको थियो निखिलको मुखबाट। त्यसपछि निखिलको बुवाले निखिललाई त्यही झाँक्रीले हामीलाई कुछ असर पार्न खोजेको हो भनेर शङ्का गरिहाल्नुभयो। त्यसपछि केही त्यो झाँक्रीसँग नलगेर त्यसभन्दा पारी पारी गाउँको धामीसँग लगेर सोध्नुभयो र हेराउन पठाउनु भयो। हेराउन पठाएपछि उसलाई कुलदेउता आएको हो भनेर धामीले भन्यो। त्यसपछि कुलदेउता धामी आएपछि काप्न लागेपछि उसको बुवा निकै खुसी हुनुभयो, अब हाम्रो घरमा पनि कुलदेउता आयो भनेर। त्यसपछि उसको बुवाले के भन्नुभयो भन्दाखेरि अब यसलाई पनि केही सिकाइदिनुहोस् धामी झाँक्री सम्बन्धी भनेर सोध्नुभयो। त्यसपछि धामीले ल म सिकाइहाल्छु भनेर सधैँ एक महिना आउँदै जाँदै गर्नुहोला, म तपाईँको छोरोलाई सिकाएर स्पष्ट पारिदिन्छु भनेर भन्नुभयो। त्यसपछि निखिलको बुवाले निखिललाई लगेर घरतर्फ जानुभयो। फेरि घर पुग्नुभयो। घर पुगेपछि त्यस्तै यताउता आउँदै जाँदै वल्लो गाउँ पल्लो गाउँ यस्तै गर्दै एक महिना बित्यो। बितिसकेपछि अझै निखिल कडा हुँदै गयो। निखिलमा शक्ति बढ्यो। निखिल अब त्यो धामी जस्तै हेराउन सक्ने भयो। सबै त्यो माथिल्लोको झाँक्रीलाई नराम्रो मान्थे, नराम्रो व्यवहारले हेर्थे। त्यस कारणले अब त हाम्रै गाउँ नजिक अब निखिल छँदैछ त भनेर सबैजनाले सोचे। त्यसपछि निखिल झाँक्री भइसकेको थियो। त्यस कारणले उसले हेराउन पनि थाल्यो र धेरै मानिसलाई सन्चो पनि गर्यो। त्यसपछि केही समयपछि उसको दिदी मरे। उसको दिदी मरेपछि उसलाई चिन्ता लाग्यो। त्यसपछि केही दिन उसको दाह संस्कार गरियो। त्यसपछि 45 दिनसम्म म यस्तो काम गर्दिनँ भन्यो। त्यसपछि फेरि त्यसको 45 दिन पुगेपछि फेरि उसको बुवा घाँस काट्न जाँदा फेरि लडेर मृत्यु भयो। फेरि उसले उसको बुवाको पनि दाह संस्कार गर्यो। त्यसपछि दाह संस्कार गरेर 45 दिन भ्यायो। 45 दिनपछि उसको ठुलबाको छोरीको बितेको खबर फेरि आयो। फेरि उसले 45 दिन फेरि दाह संस्कार सम्बन्धी कार्यहरू गर्यो। त्यसपछि फेरि उसले हेराउन छोड्यो। 45 दिनपछि फेरि उसले यस्तो के भइरहेको छ, हाम्रो परिवार त पुरै नष्ट हुन लागिसके भनेर उसले हेराउन जाने सोच गर्यो र उसले धामीसँग हेराउन गयो। हेराउन गएपछि कुल देवतालाई तिमीले राम्रोसँग पुज्न सकेनौ, त्यस कारणले तिम्रो परिवारलाई नष्ट गरेको छ भनेर धामीले भन्नुभयो। त्यसपछि निखिलले पनि राम्ररी अब कुल देवतालाई पुज्छु भनेर घर आयो र बिहान बिहान काप्दै हु गर्दै तल आफ्नो खोलाको नजिकको किनारमा उसको कुल देवताको मन्दिर रहेछ। ऊ सधैँ बिहान बिहानै उठेर हु गर्दै तल पुग्दै सधैँ पूजा गरेर स्नान नुहाएर सधैँ घर आउने गर्थ्यो। यस्तै काम गर्थ्यो। केही दिनपछि उसको छिमेकी आन्टीको खुट्टा दुखेछ। खुट्टा दुखेपछि भूत लाग्यो होला भन्ने लाग्यो उहाँलाई। त्यसपछि छँदैछ त निखिल भनेर हेराउन जानुभयो। हेराउन गएपछि सोध्नुभयो, निखिल निखिल घरमा को हुनुहुन्छ भनेर उहाँको छिमेकी आन्टीले सोध्नुभयो। त्यसपछि केही समयपछि ढोका खोल्दा त आन्टीको साटो फुल्टो नै गयो। अब हिँड के भयो होला त, अब तपाईँलाई जान्न झन् इच्छुक भयो होला त। त्यसपछि त छिमेकी आन्टीले देखेपछि त छिमेकी आन्टी त आत्तिँदै बाहिर आउनुभयो। त्यसपछि त्यहाँ त लास्टमा त निखिल झुन्डेर पो मरेछ। लास्टमा त्यही एउटा हेराउने मानिस थियो, त्यही पनि झुन्डेर मरिसक्यो भनेर छिमेकी आन्टीले गाउँलेहरूलाई ढाक्नुभयो र उसको पनि आफन्त डाकिएर उसको पनि दाह संस्कार गरियो। केही समयपछि दाह संस्कार गरेर भ्याइयो। 13 दिनपछि दाह संस्कार गरेर भ्याइएपछि 14 दिन पुग्दाखेरि फेरि बिहान बिहानै कापेको कौ गर्दै फेरि तल मन्दिर गएर नुहाएको जस्तो आवाज आउँथ्यो। सधैँ बिहान बिहानै यस्तै भइरहेको थियो। गाउँमा सबैका भैँसी, गाईहरू, बाख्राहरू मर्दै गइरहेका थिए। उनीहरू गाउँलेहरूले थाहा पाइसके, ऊ चाहिँ त्यही निखिलको आत्मा हो भन्ने गाउँलेहरूले बुझे र त्यही माथिको रिसाएको त्यही धामी झाँक्रीहरूलाई उनीहरूले मन नपराउने झाँक्रीलाई गएर सोध्छु भनेर गए। धामी झाँक्रीले यस्तो नगर्नुहोस्, यो त्यसै भएको हो, यो तपाईँलाई विश्वास लाग्छ, केही समयपछि यो हट्छ, उसको आत्मा मात्र हो भन्यो। तपाईँले केही नगर्नुहोस् भन्यो। के होला त, त्यो झाँक्रीले के गर्यो होला त? ल सुनौ है, उनीहरूले त्यो जसरी पनि गरेरै छाड्छु। गाउँका सबै गाई भैँसीहरू मरिसकेका थिए, त्यस कारणले गरेरै छाड्छु भनेर पारीको त्यही जसले सिकाएको थियो निखिललाई देउताको बारेमा, कुल देउताको बारेमा, त्यही धामीसँग गएर सोधे र त्यो धामी आयो र त्यहाँ बसेर धेरै कोसिस गर्यो, धेरै मन्त्रहरू पढ्यो, तर निखिलको आत्मा ल्याउन सकेन। त्यसपछि फेरि उसले के भन्यो, अझै मेरो पनि गुरु हुनुहुन्छ, उहाँलाई गएर तपाईँ डाकेर ल्याउनुहोस्, उहाँले केही पनि गर्न नसकेको कुराहरू केही छैनन्, उहाँले सबै कुराहरू आजसम्म गरेरै छाड्नु भएको छ भन्यो। त्यस दिन अर्को दिनपछि फेरि उहाँको त्यही निखिलको मेन गुरुलाई डाकियो र उसलाई उहाँ त्यहाँ राखियो। त्यसपछि फेरि मन्त्रहरू जप्न लाग्यो। ढोकाहरू ढकढक गरिरहेका थिए, कुकुरहरू भुकिरहेका थिए, कुकुर आएर त्यहाँ डिस्टर्ब गरिरहेको थियो, ढोकाहरू ढकढक गरिरहेका थिए। त्यस कारणले उहाँले यो बुझिसक्नु भएको थियो, यो चाहिँ वीर हो भन्ने। त्यसपछि उहाँले थाहा पाइसकेपछि त्यो जुन झाँक्री थियो त, त्यो झाँक्री माथिबाट काप्दै आयो। जसले निखिलको दिदीलाई नराम्रो नजरले हेरेको थियो, त्यही झाँक्री काप्दै आयो र त्यहाँ बस्यो। त्यसले के भन्यो भन्दाखेरि तपाईँ सबैजनालाई इच्छुकता होला। त्यसपछि त्यो धामीले सोध्यो, तैँले किन यसको मान्छेहरूलाई मारिस् भनेपछि त्यसले त्यस सीतालाई नराम्रो नजरले हेरेको झाँक्रीले भन्यो, म यिनीहरूको कुल देउता हुँ, यिनीहरूले मलाई नराम्रो व्यवहारले हेरे, त्यस कारणले मैले यसलाई वीर लगाइदिएको। त्यस कारणले उसले त्यसलाई एक वीर लगाइदिएको रहेछ। वीर चाहिँ एउटा वीर खेलाउने मानिस, 8 वीर खेलाउने, 64 र 108 वीर खेलाउने मानिस हुने रहेछ। हाम्रो निखिलको कुल देउता चाहिँ 64 वीर खेलाउनु हुने रहेछ। त्यस कारणले उहाँले थाहा पाइसकेपछि गाउँलेहरू सबैजना चकित परे यो सुनेर। त्यसपछि त्यहाँ सधैँ पूजा गर्न थालियो। त्यसपछि उसको आफन्तलाई डाकेर त्यहाँ पूजा गर्न लागियो र त्यो पूजा सफल पनि भयो। त्यसपछि गाउँमा त्यस्तो असर पर्ने कुरा केही पनि भएन। त्यसपछि गाउँमा सबै राम्रो भयो भनेर हामी तिनजना साथीलाई सुनाउनु भयो। म र मेरा 3 साथीहरूलाई दाइले यो कहानी सुनाउनु भयो र हामी गयौँ सुत्नको लागि। म अझै इच्छुक थिएँ, यस्तो पनि हुन्छ र, क्या खतरा हो भनेर म इच्छुक भएँ र म कोही बेला निदाएछु। भोलिपल्ट बिहान उठ्यौँ र मेरा 3 साथी र म दाइलाई बिदाई माग्दै त्यहाँबाट जान लाग्यौँ। त्यस बेला जाँदाखेरि त्यही निखिल जुन बाटो काप्दै जान्थ्यो त्यही बाटोबाट जाने निर्णय गऱ्यौँ र त्यही बाटोबाट जाँदाखेरि त्यो घरमा त पुरै घाँसले पुरै घेरिएको रहेछ। त्यो त जङ्गल नभएर घर रहेछ। त्यो घरभरि वरिपरि सबै स्याउलाहरूले गर्दा त्यहाँ जङ्गल जस्तो देखाइएको रहेछ। त्यस कारणले राम्रो गरे राम्रो फल पाइन्छ, नराम्रो गरे नराम्रो फल पाइन्छ भन्ने सन्देश पाइन्छ यस कथाबाट भनेर हामी त्यहाँबाट ट्रेकिङको लागि निस्क्यौँ। हस् त साथी, आजको कथा यहीँ समाप्त भएको छ। कथा मात्र होइन, यो रियल घटना हो तथा सत्य घटना हो।
The dark टेल्सबाट म बिदा माग्दै गुड नाइट साथीहरू, बाई बाई।